नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। शेर्पा समुदायको 2147औं ग्याल्पो लोसार आज मनाइँदै बाराह वर्षलाई विदाई गरी मुसा वर्षको सुरुवात। विद्यालय सुधारलाई विशेष ध्यान दिनुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको भनाई। पब्लिक प्राइभेटको बीचमा साझेदारी गर्नुको विकल्प नभएको तर्क। नवनियुक्त सहरी विकास मन्त्री बसन्त नेमाङद्वारा पदभार ग्रहण, जनताले अनुभूति गर्न पाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने प्रावधान सच्याउन नेपाल पत्रकार महासङ्घद्वारा सभामुखको ध्यानाकर्षण। कानुन निर्माण गर्दा सरकारवालासँग छलफलमा वृद्धि गर्न सुझाव। र भारत भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारतमा भव्य सार्वजनिक स्वागत। राष्ट्रपति भवनमा भोलि औपचारिक स्वागत गरिँदै। अब समाचार विस्तारमा। 2147औं च्याकफो चिवालो फलाम पुरुष मुसा वर्ग अर्थात् बराह वर्षलाई विदाई गरी मुसा वर्ष सुरु भएको छ। मुसा वर्ष सुरु भएसँगै शेर्पा समुदायले विशेष रूपमा मनाउने ग्याल्पो लोसार विविध कार्यक्रम गरी मनाउन सुरु गरिएको छ। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी मनाइएको हो। महायानी बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय पर्व ग्याल्पो लोसार अर्थात् नयाँ वर्ष हरेक वर्ष फागुन शुक्ल प्रतिपदादेखि फागु पूर्णिमासम्मै मनाउने गर्दछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार भोटका नवौँ राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइने गरिएको छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाउने गर्दछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ग्याल्पो लोसार पर्वको अवसरमा शुभकामना दिनुभएको छ। यो पर्वमा विगतमा सार्वजनिक बिदा दिने गरिएको भए पनि 2074 चैत्र 14 गतेको मन्त्रीपरिषद बैठकले जातीय पर्वहरूको बिदा कटौती गरेको थियो। यद्यपि स्थानीय सरकारले पनि जाति विशेषका पर्वहरूमा बिदा दिँदै आएका छन्। ग्याल्पो लोसारको अवसरमा पनि विभिन्न स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्। आदिवासी समुदायले मनाउँदै आएका राष्ट्रिय पर्वहरूमा समेत सार्वजनिक बिदाको माग गरिँदै आएको छ। शेर्पा समुदायले यसपालिको पर्वलाई समेत आन्दोलनकै रूपमा मनाएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय सुधार कार्यलाई विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 13औं साधारण सभाको सोमबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री पोखरेलले विद्यालय सुधार नभई शिक्षाको सुधार हुन नसक्ने बताउनु भएको हो। उहाँले शैक्षिक वर्ष सुरु हुँदा द्वन्द्व सिर्जना गर्ने अवस्था अन्त्य गर्नुपर्ने भन्दै यसमा प्याप्सनको पहल हुनुपर्ने बताउनुभयो। निजी विद्यालयले अङ्ग्रेजी सिकाउने नाममा नेपाली भाषा संस्कृतिलाई भुल्न नहुने तर्क गर्नुभयो। उहाँले अबको शिक्षा प्राविधिक शिक्षा हुने बताउनुभयो। पोखरेलले कतिपय ठाउँमा निजी विद्यालयहरू नराम्रा र कतिपय ठाउँमा सामुदायिक विद्यालय राम्रा पनि भएकोले यी दुईलाई मर्ज गर्न सकिने प्रस्ताव समेत गर्नुभयो। संसारमा निजी लगानीका विद्यालय मूलधार नभएको बताउँदै उहाँले देशको पब्लिक प्राइभेटको बीचमा साझेदारी गर्नुको विकल्प नभएको पनि बताउनुभयो।
एउटा मञ्च बनाउनु पर्यो। पहिले पनि मैले भनेको छु, अहिले पनि भन्छु। दोस्रो कुरा, यो नयाँ शैक्षिक सत्र आउने बेलामा चाहिँ यो द्वन्द्व सिर्जना गर्ने स्थितिको चाहिँ अन्त गर्नु पर्यो। एउटा नयाँ पहल तपाईँहरूले पनि लिइदिनु पर्यो। मैले अहिले यो विषयमा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। मैले अङ्ग्रेजी सिकाउने तर नेपाली कमजोर नबनाउने हयातमा पनि मैले यो कुराहरू भनेको छु। केही दृष्टान्तहरू मैले बास्केटको दृष्टान्त दिएको थिएँ, त्यो सबै साथीहरूलाई तपाईँहरूले सुनाइदिन जरुरी छ। तपाईँ त्यो एउटा शिक्षालयभित्रपट्टि अङ्ग्रेजी सिकाउनमा नेपाली भाषा, नेपालको मौलिकता, नेपालको संस्कृतिको चाहिँ चर्चै गर्नु नपर्ने ढङ्गले तयार गरिदिने कुरा त्यो देशको लागि उपयुक्त कुरा छैन। पहिले पनि भनेको थिएँ, म त्यो अहिले पनि दोहोऱ्याउन चाहन्छु। अहिले त म के देख्छु भने भाषा सिकाउँ, भाषासँगै हामीले अहिले प्राविधिक शिक्षा पनि हामीले दिनै पर्यो।
र एउटा सिप पनि सिकाउनै पर्यो, नसिकाइकन त्यो हुँदैन। त्यो ढङ्गले हाम्रो कस्तो भने स्कुलको पढाइ पनि अलिक दिमागलाई चाहिँ बोझिलो खालको, शरीर चाहिँ चलायमान छैन। मलाई काहीँ यो एकदम प्यासिभ खालको पद्धति हामीले अवलम्बन गरिराखेका छौँ।
उहाँले शिक्षा मौलिक हकमा लेखिएको छ भनेर मात्रै नहुने भन्दै बच्चाले सिक्न पाउने न्यूनतम सिकाइ सुनिश्चित भयो कि भएन भन्ने यकिन गर्न आवश्यक रहेको पनि बताउनुभयो। नवनियुक्त सहरी विकास मन्त्री बसन्त नेम्वाङले पदभार ग्रहण गर्नुभएको छ। नेम्वाङले सोमबार मन्त्रालय पुगी पदभार ग्रहण गर्नुभएको हो। मन्त्री नेम्वाङलाई मन्त्रालयमा राज्य मन्त्री रामवीर मानन्धर लगायतले स्वागत गर्नुभएको थियो। पदभारपछि आयोजित कार्यक्रममा मन्त्री नेम्वाङले मन्त्रालयले गरेको पुराना कामको निरन्तरताका साथै केही परिवर्तन देखिने काम गर्ने बताउनुभयो। उहाँले सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हासिल गर्न सबै एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। मुलुकमा स्थिर सरकार बनेको भन्दै उहाँले जनताले अनुभूति गर्न पाउने गरी काम गर्ने बताउनु भएको छ।
हामी बीचबाटै अरू कसैले पुरा गर्दैन। तपाईँ हामीले नगरे नयाँ युगको सुरुवात यी नेपाली जनताले प्राप्त गर्नुपर्ने, राष्ट्रले प्राप्त गर्नुपर्ने लक्ष्य कसले पुरा गरिदिन्छ? हामीले नगरे गर्छ कसले? हामीले मात्रै यति भावना राखे पुग्छ। र अहिले हामी नयाँ परिस्थितिमा प्रवेश गरेर लामो समय पछाडि स्थिर एउटा 5 वर्षको अवधि सरकार निर्माण भइसके पछाडि पनि यहाँ अब अस्थिरता छैन, राजनीतिक अस्थिरता छैन, स्थिर सरकार निर्माण भएको छ। पटक पटक वर्ष वर्षमा सरकार ढल्ने, खिचतानी हुने अन्य अवस्थाको अवस्था दूर भएको छ। यति बेला हामीले सुरुवात नगरे, तपाईँ हामीले थालेनौँ भने कहिले सुरुवात गर्ने, कहिले गरिने यी चिज नेपाली जनताले प्राप्त गर्ने र रूपान्तर गर्ने, हामीले यदि दुईटा कुरालाई ध्यान दियो भने पुग्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरूलाई। तपाईँ हामीले नै गर्नुपर्छ, हामीले नगरे कसले गर्छ? समरमा मैले भन्नुपर्दाखेरि यति मात्रै भावना हामीले राख्यौँ भने हामीले त्यो परिवर्तन, त्यो नेपाली जनताको लामो समयको चाहना प्राप्त गर्न सक्छौँ भन्ने म यो पहिलो भेटमा विनम्र अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, अहिले यहाँ जति दिनको लागि भए पनि, जति हप्ता र महिनाको लागि भए पनि एउटा जिम्मेवारी लिएर उपस्थित भएको छु। साथीहरूले कार्यान्वयन गर्ने निकायमा यहाँहरू रहनुभएको छ, हिजोको निरन्तरता छ।
यसअघि सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका गोकुल बास्कोटाले राजीनामा दिनुभएपछि प्रधानमन्त्री नेम्वाङलाई सहरी विकास मन्त्रीको जिम्मेवारी दिनुभएको हो। मन्त्री नेम्वाङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। संघीय संसदको विधायन व्यवस्थापन समितिमा सोमबार पनि काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयकमाथिको दफावार छलफल जारी रह्यो। सोमबार समितिले विधेयकमाथि सरोकारवालासँग पनि छलफल गरेको थियो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले उपत्यकाको सार्वजनिक यातायातको क्षेत्रलाई व्यवस्थित गर्नका लागि पनि विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले विधेयकमाथि परेका संशोधनमाथिको छलफलमा आएका विषयलाई पनि समावेश गरिने बताउनुभयो। समितिमा प्राधिकरणमा रहने पदाधिकारीको योग्यताका बारेमा समेत छलफल भएको थियो। विकास तथा प्रविधि समितिले हनुमन्ते करिडोरमा देखिएको जग्गा विवादको विषयमा अदालतमा नजान सुझाएको छ। सोमबार बसेको समिति बैठकमा समिति सभापति कल्याणी खड्काले हनुमन्ते करिडोरमा देखिएको जग्गा विवादको विषयमा अदालतमा नजान सुझाव दिनुभएको हो। यो समस्या अदालतमा गएपछि निर्माण कार्यमा ढिलाइ हुने भन्दै उहाँले एक आपसमा समन्वय गरेर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। 54 रोपनी जग्गा हावाको भरमा व्यक्तिको नाममा भन्दा पनि त्यो कसरी गयो, किन गयो भन्ने कुरा छानबिन हुनुपर्ने उहाँको धारणा छ। यसको बारेमा मन्त्रीहरू बीचमा पनि समन्वय नभएको बताउँदै उनले सबैको समन्वयमा यो समस्या समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। सभापति खड्काले यो निर्माण कार्यसँग सम्बन्धित भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयसँग यो विषयमा छलफल गरी समस्याको समाधान खोज्ने बताउनुभयो।
सवारी चापका कारणले यातायात सञ्चालनमा अत्यन्त कठिनाई भोग्नु परिरहेको यसको विकल्प तथा समाधान गर्ने उद्देश्यले भक्तपुरको सल्लाघारीबाट बालकुमारी निस्कने गरी हनुमन्ते नदीको दायाँ बायाँ तर्फबाट निर्माण भइरहेको हनुमन्ते कोरिडोर निर्माणको कार्यमा जग्गाको स्वामित्व नदीको बहाव परिवर्तनका कारणले सम्बद्ध सूर्यविनायक र मध्यपुर नगरपालिका बीचमा सीमा विवाद समेत रहेको पाइएकोले कोरिडोर निर्माणसँग सम्बद्ध समस्याहरू, जग्गा प्राप्तिका समस्या, सीमा विवादका समस्या, जग्गा प्राप्ति एउटा छ भने अर्को सीमा विवादको समस्या छ, त्यसै गरेर भौतिक पूर्वाधारसँग सम्बन्धित पुलको पनि समस्या छ। यी सम्पूर्ण सरोकारवालाहरूलाई बोलाई सम्बद्ध निकायहरूसँग तत्काल छलफल गरी समस्या समाधानका लागि फेरि हामी अर्को बैठक बस्ने निर्णय गरौँ।
यस्तै सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीले हनुमन्ते करिडोरको निर्माण कार्यमा धेरै समस्या देखा परेकोले यसप्रति मन्त्रालयको चासो बढेको बताउनुभयो। हनुमन्ते करिडोर निर्माणमा समस्या देखा परेको छ, जग्गाकै विवादका कारण निर्माण कार्य समयमै सम्पन्न हुँदैन कि भन्ने चुनौती पनि थपिएको उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल र सूचना प्रविधि विधेयकमा रहेका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने प्रावधान सच्याउन माग गर्दै सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। सोमबार सापकोटालाई ज्ञापनपत्र बुझाउँदै महासंघको टोलीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राणवायु रहेकाले त्यसलाई बन्देज लगाउने प्रावधानलाई सच्याउन ध्यानाकर्षण गराएको हो। महासंघले अभिव्यक्ति स्वतन्त्रतासँग सरोकार राख्ने कानुन निर्माण गर्दा सरोकारवालाको आवाज सुन्न आग्रह गरेको छ। ज्ञापनपत्र बुझ्दै सभामुख सापकोटाले जनतालाई सुसूचित गर्ने, प्रेस जगतलाई अप्ठ्यारो हुने गरी विधेयक अघि बढाउन नहुने भन्दै मागहरूका बारेमा छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो।
तत्कालीन माओवादी पार्टीको चाहिँ प्रवक्ता भएको थिएँ। त्यहाँदेखि अहिलेसम्म मलाई लाग्छ यो सम्बन्ध अब हाम्रो निरन्तर विकसित भइ नै आएको छ। अहिले म जो नयाँ जिम्मेवारीमा आएको छु, तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ र यहाँ मलाई ज्ञापन पत्रको रूपमा एउटा पत्र दिनुभएको छ, यो पत्रमा लेखिएका कुरालाई मैले सम्मान गर्छु, स्वागत गर्छु। सबै तपाईँहरूले बडो उच्च विवेकका साथ यसलाई प्रस्तुत गर्नुभएको छ। अब तपाईँहरूले ध्यान आकर्षण गराउन खोज्नुभएको छ कि यसलाई बढीभन्दा बढी छलफल गराउने वैज्ञानिक विधि के हुनसक्छ अथवा छलफल गराउने। अब पत्रकार महासङ्घको कुरा गर्दाखेरि पत्रकारले त राष्ट्रिय जीवनका हरेक क्षेत्रको चाहिँ भनाइलाई चाहिँ उजागर गर्ने, अर्थात् एउटा शक्तिशाली जनमत बनाउने परिवर्तनका लागि, सामाजिक कुरीति, अन्धविश्वास सबै सबै सामाजिक रूपान्तरणका लागि पनि तपाईँहरूले चाहिँ शक्तिशाली जनमत बनाउने कुरा छ।
संसदबाट कानुन निर्माण गर्ने क्रममा सरोकारवालासँगको छलफलमा वृद्धि गर्न पनि महासंघले आग्रह गरेको छ। नाइस समाचारमा अझै समाचार बाँकी छन्, अहिलेका लागि एकैछिन छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। अब बाँकी समाचार। नेपाल भ्रमण वर्षको अवसर पारेर 5 दिनमा सगरमाथाको आरोहण गर्ने 4 जना शेर्पाहरूलाई नेपाल भ्रमण वर्षको सचिवालयले विदाई गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 5 दिनमा हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गर्न सचिवालयले विदाई गरेको हो। विश्वकै रेकर्डमा विन्टर सिजनमा सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने पहिलो टोली हुनेछ। टोलीलाई नेपाल भ्रमण वर्ष अङ्कित ब्यानर सगरमाथाको चुचुरोमा फहराउन हस्तान्तरण गरिएको छ। विन्टर सिजन हिमाल आरोहणका लागि अफ सिजनको रूपमा लिइन्छ, तर पनि उनीहरूले अफ सिजनमा पनि हिमाल आरोहण गर्न सकिन्छ भन्ने सन्देश विश्वमा दिने उद्देश्यले हिमाल आरोहण गर्ने बताएका हुन्। सङ्खुवासभाको एउटै मकालु गाउँपालिकाका 4 जना शेर्पाहरू प्रख्यात आरोहीको रूपमा परिचित छन्। हिमाल आरोही तथा टोलीका संयोजक टाँसी लाक्पा शेर्पाले विन्टर सिजनमा अक्सिजन बिना सगरमाथाको आरोहण गरेर नयाँ कीर्तिमान कायम गर्ने लक्ष्य रहेको बताउनुभयो।
र हामीले चाहिँ अब अहिलेसम्म विश्वको इतिहासमै पहिलोचोटि र नेपालको इतिहासमा पनि पहिलोचोटि के हो भने नेपाली एक्सपिडिसनले चाहिँ सगरमाथा आरोहण गर्न लाग्नु भएको छ विन्टरमा। विन्टरमा अहिलेसम्म कुनै पनि नेपाली एक्सपिडिसनहरूले सगरमाथा आरोहण गरेको छैन र आरोहण गर्ने प्रयाससम्म पनि गरेको छैन जस्तो मलाई लाग्छ। त्यो रेकर्ड मैले भेटेन।
त्यस कारणले गर्दाखेरि अहिले हामीले भिजिट नेपाल 2020 तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि राष्ट्रिय पहिचान दिने गरी, तपाईँको चाहिँ नि प्रमोट गर्ने गरी हामीले जसरी चाहिँ भिजिट नेपाल 2020 मार्फत चाहिँ हामीले चाहिँ एउटा देशको चाहिँ नेसनल टुरिज्म क्याम्पेन गर्न खोजिरहेछौँ, त्यसलाई हामीले विभिन्न माध्यमबाट सहयोग गर्नुपर्छ। हामी पर्यटन व्यवसायीहरूले, हामी चाहिँ नेपालीहरूले, हामी मिडियाकर्मीहरूले यसलाई साथ दियो भने अवश्य त्यसको चाहिँ उपलब्धि भनेको राज्यलाई हुने हो भन्ने हिसाबले पनि मैले भिजिट नेपाल 2020को क्याम्पेनलाई सुरुको दिनदेखि नै एक किसिमको सहयोग गर्दै आएको छु जस्तो मलाई लाग्छ। मैले चाहिँ भर्खरै मात्र यो एक्सपिडिसनकै तयारीमा प्रिपेरेसन गर्ने क्रममा चाहिँ एसियाभन्दा बाहिरको सबैभन्दा हाइएस्ट पिक माउन्ट अकोङ्कावा चाहिँ साउथ अमेरिकाको चाहिँ हाइएस्ट पिक पनि हो, एसियाभन्दा बाहिरकै हाइएस्ट पिक हो। अब त्यो कन्टिनेन्टको हाइएस्ट पिक चाहिँ मैले दुईचोटि चढेर तपाईँको चाहिँ त्यो 6962 मिटरको पिक दुईचोटि चढेर आफूलाई तयार गरेको छु। तपाईँको सगरमाथा चढ्नको लागि एक्लमाटाइज हुन्छ, एक्लमाटाइज गरेर आएको छु।
आरोही शेर्पाले आफू यसपटकको हिउँदयामको आरोहणमा पहिलो नेपाली बिना अक्सिजन 5 दिनमा सक्ने गरी 3 विधाको रेकर्ड बनाउने लक्ष्य राखेर सगरमाथा आरोहणमा जान लागेको बताउनुभयो। यसबारे गिनिज रेकर्डको टोलीलाई पनि जानकारी गराइसकिएको छ। भ्रमण वर्षसँगै विश्व जगतको ध्यान नेपालतिर खिच्ने आरोहणको मुख्य उद्देश्य रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले वर्तमान सरकारले लोकतन्त्रलाई लुटतन्त्र बनाएको आरोप लगाउनु भएको छ। सोमबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पुग्नुभएका अध्यक्ष थापाले राप्रपा सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भ्रष्टाचार बिचौलियाको सङ्ख्यामा वृद्धि भएकाले लोकतन्त्रको नाममा नेपाल नै धराशायीमा रहेको बताउनु भएको हो।
नकारात्मक गतिविधिलाई अघि बढाउनका लागि बहुमतको आधारमा कानुनै संशोधन गरेको उहाँले बताउनुभयो। न्याय दिने विभिन्न निकायहरूमा पार्टीको प्रभावका व्यक्तिहरूलाई नियुक्ति दिने जस्ता कामहरू भइरहेको उहाँले स्पष्ट पार्नुभएको छ। वर्तमान सरकार र प्रतिपक्षको सहमतिमा नै लोकतन्त्रको मर्म विपरीत काम गरेको अध्यक्ष थापाको भनाइ छ। एमसीसी भित्रका विषय संशोधन गरेर ल्याउँदा राष्ट्रको हित हुने उहाँले बताउनु भएको छ। सत्तारूढ दलभित्रका आपसी झगडा विवादका कारण विभिन्न भ्रमपूर्ण अभिव्यक्ति उहाँले बताउनु भएको छ। एमसीसीको विषयमा सत्तारूढ दलले नै सम्झौता गरेकाले सरकारले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने उहाँले सुझाव दिनुभएको छ।
सार्वजनिक खरिद र ठेक्का पट्टा जस्ता विषयलाई नीतिगत विषय बनाएर मन्त्री परिषदबाट निर्णय गराउने परम्परा चलेको छ र यो लुटतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा सत्ता पक्षले प्रतिपक्षलाई पनि संलग्न गराएर राष्ट्रिय सहमति कायम गरेर अगाडि बढिराखेको छ। र खास गरी अहिले देशमा जुन लुटतन्त्र चलिरहेको छ, यो लुटतन्त्र सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलको सहमतिका आधारमा भइरहेको छ। यसै कारणले गर्दाखेरि पनि भ्रष्टाचार एउटा महारोगको रूपमा रहेको छ। यो भ्रष्टाचार संस्थागत ढङ्गबाटै अगाडि बढिराखेको छ।
नेपालको सार्वभौम सत्तालाई बचाउन बलियो राष्ट्रवादी संस्था आवश्यक रहेको अध्यक्ष थापाको दावी रहेको छ। संविधानको रक्षा र संसदको नियन्त्रणमा रही जनकेन्द्रित शासन प्रणाली सहितको राज संस्था ल्याइने बताउनु भएको छ।
कान्ति बाल अस्पतालका पूर्व निर्देशक डाक्टर गणेश राईको विदाई गरिएको छ। अस्पतालले सोमबार आयोजना गरेको एक कार्यक्रमका बीच सेवानिवृत्त भएका पूर्व निर्देशक डाक्टर गणेश राईको विदाई गरेको हो। विदाई कार्यक्रममा उहाँले अस्पतालले सेवा प्रवाहमा कुनै कमी गर्न नहुने बताउनुभयो। दक्ष चिकित्सकका साथै उपलब्ध उपकरणको अधिकतम प्रयोगबाट सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
कान्ति अस्पतालमा सब स्पेसली तपाईँहरूले पनि अगाडि बढाइदिनुहोस्। कान्ति अस्पतालमा यो चाहिँ सेवा छैन, यो कसरी ल्याउने भनेर तपाईँहरूले पनि भनिदिनुहोस्, तर त्यसलाई नेगेटिभ रूपमा होइन, पोजिटिभ रूपमा। मैले कान्ति बाल अस्पताल 19 करोडमा चलाउनु पर्यो मेरो निर्देशकमा, जब कि 25 करोडभन्दा पहिले 24 करोड आउँथ्यो। भन्नुहोस् कसरी चलायो होला? त्यति बेला बजेट कटौती भयो, भूकम्पपछि झन् बजेट कटौती गर्दै अरूतिर लग्यो।
त्यसकारण बजेट नभएको त सञ्चालन चलेन। म मितिव्ययिता हुनुपर्छ भन्ने चिज मान्छे, त्यो मितिव्ययिताको लागि के के गरियो तपाईँहरू गएर मलाई सोध्ने कुरा होइन। किनभने अघि नै मैले भने गणेश कुमार राईले गणेश कुमार राईकै बखान गर्दैन, गर्नु हुँदैन। त्यो अरूले गर्ने हो, जनताले गर्ने हो, कर्मचारीले गर्ने हो।
राईको विदाईसँगै नवनियुक्त निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले पद बहाली गर्नुभएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गत बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै डाक्टर पौडेललाई कान्ति अस्पतालको कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। नाइस समाचारमा अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तीव्र आर्थिक विकासका लागि विदेशी लगानी आवश्यक रहेको बताउनु भएको छ।
अर्थ मन्त्रालय र विश्व बैंकको सहयोगमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आयोजना गरेको 2 दिने लगानी वातावरण सुधार कार्यशालामा उहाँले सरकार उच्च अङ्कको आर्थिक वृद्धितर्फ अग्रसर भइरहेको भन्दै आन्तरिक पुँजीले नपुग्ने भएकाले विदेशी लगानी आवश्यक रहेको बताउनुभयो। लगानीका लागि सरकारले कानुनी, नीतिगत एवं प्रक्रियामा समेत सुधार गरिरहेको उहाँको भनाइ छ। 3 तहको निर्वाचन सम्पन्न भएको र केन्द्रीय सरकार पनि स्थायी रहेकाले अब विकासको गतिलाई पछाडि फर्केर हेर्न नसक्ने उहाँको भनाइ छ। देशमा 2/3 लगानी निजी क्षेत्रको रहेको भन्दै उहाँले अर्थतन्त्रमा निजी क्षेत्र हावी रहेको बताउनुभयो।
Our objective, the core objective of our taxation system is to see that the tax system is predictable for business community, to foresee the roadmap for how much tax they have to pay in the next several years, to make tax more objective so that people can always assess how much tax they have to pay. System has to be transparent and tax administration clean and with highest integrity. That's what we maintain. And I think there has been a departure in the whole tax administration in the last couple of years. We don't hear much of the complaints about the administrative aspect. There are some issues related to tax rates or proposals that they are always subject to revision or amendment by the finance bill that the finance minister produces every year in the parliament. Something related to customs and customs infrastructure. We have been doing a lot of infrastructures at the border point, and the Customs Act is also under amendment. On the foreign exchange regulation, I think we'll do changes in the Foreign Exchange Act in this session of the Parliament, hopefully, and we'll be able to make repatriation more easier job than before, and also to see that foreign investors are protected of several of their interests which are consistent with the country's law.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले लगानीको वातावरणका लागि कानुनी नीतिगत सुधार गर्दै आएको बताउनुभयो। लगानीको सन्दर्भमा उच्च व्यवसाय लागत मुख्य चुनौती रहेको उहाँको भनाइ छ।
बीमा व्यवसायको नियामक निकायलाई सबल, सुदृढ र सशक्त बनाई यसको क्षमता विस्तार गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको अर्थ समितिको बैठकमा बीमा विषयका जानकारहरूले बीमा व्यवसायको नियामक निकायलाई स्वायत्त र सबल बनाउन सके बीमितको हक सुनिश्चित गर्न सहज हुने सुझाव दिएका हुन्।
समितिले बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफावार छलफल अघि सो विषयका विज्ञसँग छलफल गरी राय सुझाव लिएको हो। बैठकमा विज्ञहरू डाक्टर फत्तबहादुर केसी, वीरेन्द्र वैद्यवाड, वीरकृष्ण महर्जन, सुरेन्द्रमान प्रधान लगायतले बीमितहरूलाई बीमा साक्षरता बढाउने, बीमितका हितमा सेवा सुविधा सहज बनाउनु पर्ने, बीमाका अन्तर्राष्ट्रिय सिद्धान्त आदि विषयमा सुझाव दिनुभएको थियो। बैठकमा सांसदहरू ज्ञानेन्द्र बहादुर कार्की, सुरेन्द्र प्रसाद पाण्डे लगायतले अब बन्ने कानुनमा नियामक निकायलाई सूक्ष्म नियन्त्रणभन्दा उत्तरदायी र पारदर्शी बनाई बिमितले सहज रूपमा क्षतिपूर्ति पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। विधेयकमा बीमा व्यवसायको नियमनकारी निकायका रूपमा नेपाल बीमा प्राधिकरणको स्थापना गर्ने व्यवस्था गरिएको छ। समितिले अर्थमन्त्रीलाई बैठकमा बोलाई विधेयक ल्याउनु पर्ने औचित्यका बारेमा प्रश्न पारिसकेपछि विधेयकमाथिको दफावार छलफल अघि बढाउने जनाएको छ।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको आफ्नो पहिलो औपचारिक भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारतमा भव्य सार्वजनिक स्वागत गरिएको छ। गुजरात राज्यबाट आफ्नो भ्रमण आरम्भ गर्नुभएका ट्रम्पलाई विमानस्थलमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कसिलो अङ्कमाल गरेर स्वागत गर्नुभएको थियो। ट्रम्पले महात्मा गान्धीले 13 वर्ष बिताएका साबरमती आश्रमको समेत भ्रमण गर्नुभयो। ट्रम्पलाई स्वागत गर्न गुजरातमा हजारौं मानिसहरू सडकका दायाँ बायाँ उभिएका थिए। ट्रम्पसँग पत्नी मेलानिया, छोरी इवान्का र ज्वाइँ ज्यारेड कुस्नर पनि भारत आएका छन्। अमेरिकी राष्ट्रपति अहमदाबाद 22 किमी लामो रोड सो र मोटेरा स्टेडियममा नमस्ते ट्रम्प कार्यक्रममा सामेल हुनुभएको छ। 25 फेब्रुअरीमा ट्रम्पलाई दिल्लीस्थित राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिनेछ। अमेरिकी राष्ट्रपतिसँग मोदीले हैदराबादमा औपचारिक भेट गरी दुवैले संयुक्त विज्ञप्ति पनि निकाल्ने बताइएको छ। अब खेलकुद समाचार। टुसाल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा सोमबार भएको खेलमा पुल्चोक स्पोर्ट्स क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै टुसालले सुखद सुरुवात गरेको हो।
टुसालको जितमा रवि राई र प्रकाश भुजेलले एक एक गोल गरेका थिए। खेलको 13 मिनेटमा रविले गोल गर्दै टुसाललाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 77 मिनेटमा प्रकाशले गोल गर्दै टोलीलाई सहज जित दिलाएका थिए। जितसँगै टुसालले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। पुल्चोकले भने हारबाट सुरुवात गरेको छ। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ।
नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। शेर्पा समुदायको 2147औं ग्याल्पो लोसार आज मनाइँदै बाराह वर्षलाई विदाई गरी मुसा वर्षको सुरुवात। विद्यालय सुधारलाई विशेष ध्यान दिनुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको भनाई। पब्लिक प्राइभेटको बीचमा साझेदारी गर्नुको विकल्प नभएको तर्क। नवनियुक्त सहरी विकास मन्त्री बसन्त नेमाङद्वारा पदभार ग्रहण, जनताले अनुभूति गर्न पाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने प्रावधान सच्याउन नेपाल पत्रकार महासंघद्वारा सभामुखको ध्यानाकर्षण। कानुन निर्माण गर्दा सरकारवालासँग छलफलमा वृद्धि गर्न सुझाव। र भारत भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारतमा भव्य सार्वजनिक स्वागत, राष्ट्रपति भवनमा भोलि औपचारिक स्वागत गरिँदै। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।